नमस्कार साथीहरू, आज चैत 2 गते सोमबार म नेप्से डेली एनालाइसिस लिएर आएको छु। स्वागत छ तपाईहरू सबैलाई आनन्द इन्साइट्समा, जहाँ हामी बजारलाई भावना होइन तथ्य र टेक्निकल स्ट्रक्चरका आधारमा विश्लेषण गर्छौँ। नेप्से अहिले एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। बजारले हालै बलियो बुलिस मोमेन्टम देखाएको छ र प्रमुख मुभिङ एभरेजेसमाथि टिकेर बसेको छ। तर प्रश्न के छ भने यो र्याली अझै माथि जान्छ कि यहाँबाट सर्ट टर्म पुल ब्याक आउँछ? आजको आनन्द इन्साइट्स विश्लेषणमा हामी नेप्सेको trend, momentum, key levels, probable scenarios र ट्रेडिङ स्ट्राटेजी विस्तृत रूपमा बुझ्नेछौँ। सुरु गरौँ ओभरअल मार्केट ट्रेन्ड एनालाइसिसबाट। डेली टाइम फ्रेम हेर्दा नेप्से अहिले सर्ट टर्म बुलिस ट्रेन्डमा देखिन्छ। मुख्य सङ्केतहरू: इन्डेक्स अहिले EMA 9, EMA 21 र EMA 48 सबैभन्दा माथि ट्रेड भइरहेको छ। मुभिङ एभरेजेसले बुलिस एलाइनमेन्ट बनाएको छ। हालको क्लोजिङ लगभग 2798 नजिक छ। यसले के देखाउँछ भने बजारमा बायर्सको कन्ट्रोल बढ्दै गएको सङ्केत देखिन्छ। EMA लेभल्सहरू EMA 9 2779, EMA 21 2735 र EMA 48 2697मा रहेको छ। यी तीनवटै लेभल्स अहिले डाइनामिक सपोर्ट जोन्सको रूपमा काम गर्न सक्छन्। यसको इन्टरप्रिटेसन: जब इन्डेक्स मुभिङ एभरेजेस माथि रहन्छ, त्यो सामान्यतया बुलिस कन्टिन्युएसनको सङ्केत हुन्छ। मोमेन्टम इन्डिकेटर्स एनालाइसिस पनि गरौँ। आरएसआईबाट सुरु गरौँ। आरएसआई अहिले लगभग 61 नजिक छ। आरएसआई 50 भन्दा माथि हुनु बुलिस मोमेन्टमको सङ्केत हो, तर आरएसआई अझै ओभरबोट जोन, जुन चाहिँ 70 प्लसमा रहन्छ, पुगेको छैन। यसको अर्थ बजारमा अझै अपसाइड पोटेन्सियल बाँकी छ। म्याक्डी एनालाइसिस पनि हेरौँ। म्याक्डी इन्डिकेटर हेर्दा म्याक्डी लाइन सिग्नल लाइन भन्दा माथि छ। हिस्टोग्राम पोजिटिभ साइडमा बढ्दै गएको छ। यो सङ्केतले देखाउँछ मोमेन्टम बुलिस डाइरेक्सनमा सिफ्ट भएको छ। यदि म्याक्डीले पोजिटिभ मोमेन्टम कायम राख्यो भने अपसाइड कन्टिन्युएसन सम्भावना बढ्छ। भल्युम र स्मार्ट मनी इन्साइट्स पनि हेरौँ। भल्युम स्ट्रक्चर हेर्दा हाल र्यालीमा भल्युम मोडरेट छ। म्यासिभ एकुमुलेसन देखिएको छैन, तर स्टेडी पार्टिसिपेसन देखिन्छ। अनब्यालेन्स भल्युमको कुरा गर्नु पर्दाखेरि ओबिभी केही समय साइडवेज या भनौँ स्लाइटली डाउनवर्ड देखिएको छ। यसको इन्टरप्रिटेसन: लार्ज इन्स्टिट्युसनल एकुमुलेसन अझै फुल्ली कन्फर्म भएको छैन, तर प्राइस एक्सन ग्रेजुअली स्ट्रङ हुँदैछ। की सपोर्ट र रेजिस्टेन्स लेभल्स पनि हेरौँ। सुरु गरौँ मेजर रेजिस्टेन्स जोन्सबाट। फर्स्ट रेजिस्टेन्स हाम्रो 2850देखि 2880को जोन रहेको छ। त्यसपछि 2900 साइकोलोजिकल लेभल रहेको छ। त्यसपछि 3000 हाम्रो मेजर रेजिस्टेन्स रहेको छ। यदि नेप्सेले 2850 कन्भिन्सिङली ब्रेकआउट गर्यो भने त्यसपछि मोमेन्टम 3000तिर एक्सिलरेट हुन सक्छ। इम्पोर्टेन्ट सपोर्ट लेभल्सको पनि कुरा गरौँ। पहिलो सपोर्ट 2775 रहेको छ। यो EMA 9को जोन हो। दोस्रो सपोर्ट 2735मा रहेको छ, जुन चाहिँ EMA 21को सपोर्ट एरिया हो। तेस्रो सपोर्ट हाम्रो 2695देखि 2700को लेभलमा रहेको छ। यो EMA 48को स्ट्रङ सपोर्ट हो। यदि इन्डेक्स 2775 भन्दा तल क्लोज भयो भने सर्ट टर्म पुलब्याक सम्भव छ। मार्केट स्ट्रक्चर इन्साइट्स पनि हेरौँ। चार्ट स्ट्रक्चर हेर्दा मार्केट अहिले हायर लो फर्मेसन बनाउँदै गएको छ। रिसेन्ट र्यालीले बुलिस स्ट्रक्चर रिभाइभ गरेको छ। यसले देखाउँछ मार्केट इनर्जी बिल्ड हुँदैछ, पोटेन्सियल ब्रेकआउट फेज नजिकै हुन सक्छ। अब हामी प्रोबेबल मार्केट सिनेरियोज हेरौँ। सुरु गरौँ बुलिस सिनेरियोबाट। यदि नेप्सेले 2850 रेजिस्टेन्स ब्रेकआउट गर्यो, भल्युम एक्सपेन्सन आयो भने त्यसपछि नेक्स्ट टार्गेट्स 2900 हुँदै 2950देखि 3000को जोनसम्म पुग्न सक्छ। त्यो अवस्थामा मार्केटमा मोमेन्टम र्याली देखिन सक्छ। बेरिस सिनेरियोको पनि कुरा गरौँ। यदि मार्केट 2775 सपोर्ट तल ब्रेक भयो, त्यसपछि करेक्सन टार्गेट्स 2735, जुन चाहिँ EMA 21को जोन हो, र त्यसपछि 2700को स्ट्रङ सपोर्ट हुन जान्छ। तर हालको स्ट्रक्चर हेर्दा डिप करेक्सन प्रोभाबिलिटी कम देखिन्छ। स्मार्ट ट्रेडिङ स्ट्राटेजीको बारेमा पनि केही भनौँ। सर्ट टर्म ट्रेडर्सहरू buy on pullback near 2740देखि 2775को जोन। ब्रेकआउट ट्रेडर्सहरू entry after 2850 breakout confirmation। Risk म्यानेजमेन्टको कुरा गर्नु पर्दाखेरि स्टप लस 2730 बिलो, स्विङ टार्गेट सुरुमा 2900 हुँदै 3000सम्मको देखिएको छ। फाइनल इन्साइट: अहिलेको चार्ट स्ट्रक्चरले एउटा महत्त्वपूर्ण कुरा सङ्केत गर्छ, मार्केट फियर फेजबाट कन्फिडेन्स फेजतिर सिफ्ट हुँदैछ। यदि बायर्सले मोमेन्टम कायम राख्यो भने नेप्से 3000 साइकोलोजिकल लेभलतिर यात्रा सुरु गर्न सक्छ, तर सर्ट टर्म भोलाटिलिटी भने अझै रहने सम्भावना छ।
कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।